Hello everyone, सेवा एन्ड नमस्ते, welcome or welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। सधैँ चाहिँ म फेरि अर्को नयाँ भिडियो स्टार्ट गर्दैछु अनि आज चाहिँ दिउँसो म सुरु गर्दैछु हो। खानासाना खाइसकेर एक काम सकेर बिहानको काम। सो आजको दिन चाहिँ यस्तै बारीतिरको काम हुन्छ। अब चाहिँ यहाँ हाम्रोतिर आलु रोप्ने सिजन सुरु हुँदैछ। अब हाम्रो चाहिँ बारीहरू जोताउनु पर्ने हुन्छ। सो फर्स्ट अफ अल चाहिँ बारी केलाउनु पर्ने हुन्छ। अनि आज चाहिँ म जाँदैछु ढोर टकटकाउन। हाम्रो बारीमा चाहिँ ढोरहरू छ क्या, अहिले सफा भइसकेको छैन। अब 5-6 दिनमा चाहिँ जोताउने कुरा गर्नुभएको छ। सो त्यही भएर म चाहिँ आज ढोर टकटकाउने प्लस जलाउने, बारीको यताउति सरसफाइ त्यस्तै हुन्छ। सो हेर्दै गर्नु होला। म चाहिँ बारी जाँदैछु। नानी चाहिँ अघि उसको दिवाले लगिसक्नु भएको छ। मेरो चुङ्गुर पनि के साह्रो यसलाई मिठो मिठो खोज्दैछ कि चारो सारो सबै नष्ट पाऱ्यो नि। यसलाई म दिन्छु होला कुन दिन। जिङजिङ्गै परेको छ हो, कहिले मोटाउँछ। म चाहिँ बारीतिर लागेँ। आजकल चाहिँ घाम त लाग्छ तर अलिक कस्तो चिसो चिसो हावा चल्छ क्या हाम्रोतिर। तल बारी चाहिँ, बारीमा म जाँदैछु। नानी र नानी ऊ तल देखिँदैछ। आज चाहिँ ढोर टकटकाउनु पर्ने छ। नानी चाहिँ खेल्नु त खेल्छ, सधैँ चाहिँ यतिखेर सुत्थ्यो, आज चाहिँ फेरि तलतिर दिवालाई पछ्याउँदै थियो। अनि हामी चाहिँ यो बारी आधी उधी चाहिँ प्रायः केलाइसक्नु भएको छ देवर र आप्पाले। अनि अब बाँकीमा चाहिँ ढोरसोर भेला पार्ने, जलाउने यस्तै कामहरू गर्नुपर्ने हुन्छ। किनभने अब जोताउने हो, जोताएर आलु रोप्नुपर्छ। माघ र फागुन चाहिँ हाम्रोतिर आलु रोपिन्छ। त्यहाँ पर पारी हलो जोत्दै हुनुहुन्छ, बारी जोताउँदै हुनुहुन्छ पारी। अनि चिसो चिसो हुन्छ हो, अलिक छिटो अगाडि जोताएर अनि फेरि अलिक बारी सुकेर त्यसपछि मात्रै आलु रोप्नुपर्ने हुन्छ। सो हाम्रो चाहिँ यस्तो छ वारिपारि सलक्कै बारीसारी केलाएर ठिक्क छ हो। अब यहाँ पछि आलु रोपेपछि बुरुरु उम्रेपछि फेरि एकदमै राम्रो देखिन्छ। म चाहिँ जाँदैछु, दिवा र नातिनी तल देखिँदै हुनुहुन्छ। यतातिर चाहिँ अस्ति नै बुढासँग किबी रोपेको हो। यो हिजो आप्पाले रोप्नु यहाँ अलेन्चबारी यहाँ तल 5 बोट किबी रोपेको छ। अब गाउँमा बसेपछि होइन, अब यसो हुन्छ कि भनेर किबीको पनि राम्रै छ अहिले चाहिँ हाम्रो गाउँठाउँतिर। बजार पनि अब गाडी गइहाल्छ हो, घरबाटै लगिहाल्छ। अनि यदि भयो भने चाहिँ राम्रै हुन्छ भनेर हामीले चाहिँ यहाँ किबीको बिरुवा अस्तिको दिनै बुढासँग रोपेको। यो छ किबी, यहाँनिर छ, त्यहाँ बिचमा बाली छ, पर छ। अनि हामीले यहाँनिर तल 3-4 बोट यहाँ लगाएको छौँ। यो चाहिँ यहाँ त्यहाँ अनि वा परसम्म छ, 4 बोट यो कालोमा रोपेको छौँ। अनि हाम्रो चाहिँ बारीहरू यही हो। अब के गर्नु, सफा गर्नु पर्यो। बारी खन्ने दिन आउँदैछ। अब चाहिँ यसरी थुपार्नु पर्ने हुन्छ ढोरहरू, थुपार्नै सक्नुभएको छ। यो चाहिँ अब माटो झर्दैन अनि जल्दैन, त्यही भएर नि टकटकाउनु पर्ने हुन्छ। अनि अब चाहिँ म चाहिँ बारी आइसकेको छु। ढोर टकटकाउने, जलाउने, अनि यही मल हुन्छ क्या हाम्रो चाहिँ। यस्तो छ, पारी गाउँ देखिरहेछ, लुङरुप्पा पास्तर। यहाँ घाम लागिरहेछ अहिलेसम्म नकै। यहाँ हाम्रो भैँसीहरू तिहार नातिनीले चाहिँ घाँस दिइसक्नु भएको छ। नानी ल, मैले चाहिँ आगो बालिसकेँ हो। अब यहाँनिर आगो बल्दै गर्छ दन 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 दन। यतातिर चाहिँ यो अलिक माटो टकटकाएको छैन, माटो नटकटकाएको चाहिँ अलिक जल्दैन क्या, जले पनि माटो भएको भाग जल्दैन हो। अनि पछि बारी खन्दाखेरि साह्रो हुन्छ, त्यही भएर यहाँनिर चाहिँ टकटकाउँदै यो आगोमा म लगाउँछु। यो सबै ढोर चाहिँ जलाउनु पर्ने हुन्छ, मल हुन्छ हो राम्रोसँग जल्यो भने। यो ढोर चाहिँ अस्ति नै पनि जलाउनु खोजेको रहेछ, देवरले जलाउँदै थियो। जलाउनु चाहिँ अस्ति त म दाउरै ल्याउँथेँ नि त, दाउरा काट्न जान्थ्यौँ बुढा र म चाहिँ। अनि देवरले भेलाउँदै यो ढोर जलाउनु त खोजेको रहेछ, तर यस्तो माटो होइन, कोसिस त गरेको छ, चिसो ढोर पनि चिसो प्लस माटो नटकटकाएर यो नजलेको रहेछ। सो आज चाहिँ म यो सबै टकटकाएर यहाँनिर सब जलाएर खरानी बनाएको छु।
धोर चाहिँ जल्दैछ, जल्नु चाहिँ, तर प्रपरली चाहिँ जलेको छैन, किनभने यो धोर पनि अझै चिसै छ हो। लेकमा अब यस्तो खासै घाम लाग्दैन, धोर पनि अलिक चिसो चिसो छ, अनि त्यही भएर खासै प्रपरली चाहिँ बलेको छैन। र पनि अब बिस्तारै जल्छ होला, चिसै भए पनि जल्नु चाहिँ जल्दैछ। यहाँ चाहिँ नि मैले अस्ति नै आएर कति मङ्सिर 15 गतेतिर होला, मङ्सिर 15-20तिर रोपेको भन्दा पनि दल मैले राखेको थिएँ प्याजको, मधेसी प्याजको। अनि बल्ल चाहिँ उम्रिँदै रहेछ यहाँनिर, बल्ल उम्रिँदै रहेछ भनौँ न। अब पुस पुरै 1.5 महिना, माघ पनि 2 महिना लाग्ने रहेछ यहाँनिर चाहिँ दल पनि उम्रिन। कहिले हुन्छ थाहा छैन। यहाँनिर चाहिँ मेरो लसुन लामो लामो भइसक्यो, लसुन चाहिँ यहाँनिर उम्रिसकेको रहेछ। जे होस्, अब यो प्याजको बिरुवा कहिले अब गर्मी लागेपछि, घाम लागेपछि सलक्क बढ्छ होला। फागुन चैततिरै अब रोप्नुपर्ने भयो। भर्खरै उम्रिँदैछ, मैले दल त राखेको लगभग 2 महिनै भइसक्यो, भर्खरै मात्रै उम्रिँदै रहेछ। ल त मैले चाहिँ धोर पनि जलाइसकेँ हो, यहाँनिरको चाहिँ जलाइसकेँ। धोर राम्रैसँग जल्यो, अलिक त काँचो काँचो थियो, जल्नु अलिक गाह्रो भयो, र पनि फुक्दा फुक्दा गरेर मैले चाहिँ सबै बालिसकेँ, राम्रै बल्यो। अब चाहिँ म घर जान्छु, घाम पनि डुब्न लागेछ हाम्रोमा चाहिँ। अब घर जान्छु, घर गएर पनि कुरो सुरो पकाउनु पर्ने हुन्छ, सुँगुर छ, सुँगुर चारो के के गर्दा गर्दा हो यतिकै रात परिहाल्छ। सो म चाहिँ अब घरतिर लाग्दैछु, म चाहिँ घरतिर लाग्दैछु हो। अनि आज चाहिँ मुख्य कुरो चाहिँ मैले बिर्सिराखेको रहेछु। आज चाहिँ मेरो सुँगुर सानो छ, भुन्टी यत्रो नै होइन। अनि सुँगुरलाई चाहिँ पत्कर छैन मेन कुरो। म चाहिँ पत्कर लिन जान्छु, अलिकति भए पनि सुँगुरलाई पुगिहाल्छ। नानी सुति नै राखेको होला, नभए पनि एकछिन आपा आमालाई छोडिराखेर म चाहिँ पत्करमा जानुपर्ने हुन्छ छिट्टो छिटो गरेर हो। सो भेटी पनि सकिन लागेछ, अब चार्ज हालेर म चाहिँ पत्कर जान्छु। ल मैले चाहिँ पत्कर पनि ल्याइसकेँ, अब यसलाई लगाइदिने हो मेरो सुँगुरलाई। हिलै हिलो भएर बिचरा रातभरि चिसोले खत्र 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 गरिरहेको छ, पत्कर खोजेको होला। के गर्नु, पशु पालेपछि स्याहार त गर्नै पर्यो। यत्रो छ, पत्करमै हराइजान्छ। अब चाहिँ ल जाडोले होला रातभरि खत्रा खुत्रो गरिरहेको छ। अब चाहिँ यो यति पत्कर पाएपछि खोतल्छ खोतल्छ अनि भित्र पत्करभित्र सुत्छ मजाले राति। यो हराइराखेको हुन्छ हेर्न आउँदाखेरि। ल जाडो लागेर चलाएको पनि छैन, यत्रै छ, हराउँछ सबै यहाँ पत्करमा। मैले चाहिँ पत्कर लिएर आइसकेँ अनि अब सिस्नो टिप्न जाँदैछु। सिस्नो खाने हो आज चाहिँ मस्तसँगले। यहाँ तल मैले राम्रो देखेको छु कि कलकलाउँदो, अलिकति तल हो, कलकलाउँदो सिस्नो मैले देखेको छु हो। त्यही भएर म चाहिँ सिस्नो टिप्न जाँदैछु। अनि गाउँठाउँमा बसेपछि त हरियो परियो खानु पऱ्यो हो, सिस्नो खानु राम्रो हो, भिटामिन पनि पाउँछ, आँखा पनि तेज देखिन्छ। रात चाहिँ पर्न आँटिसकेको छ, करिबन 4:30 बजिसकेको छ। अब म चाहिँ आधी घन्टा जति सिस्नो टिप्छु अनि त 5 बज्छ, 5 बजेदेखि उतातिर खाना सब्जी बनाउनु भ्याइहाल्छु। सो म चाहिँ सिस्नो टिप्न लागेँ। यो चाहिँ भयो सिस्नोको बोट, अनि म चाहिँ सिस्नो टिप्दैछु। ट्वाक ट्वाक। खानुमा मिठो, पोलेपछि फेरि साह्रै नमिठो। सिस्नो चाहिँ मजाको छ क्या यहाँनिर हो। अन्त हाम्रो चाहिँ सबैजनालाई मनपर्छ सिस्नो खानु, जस्तै हाम्रो ससुराबा अनि देवर बाबु, प्लस हाम्रो परिवारै सिस्नो खान मन पराउनुहुन्छ, त्यही भएर सिस्नोको तरकारी खाइरहेको छौँ। कस्तो राम्रो डुकु निक्लेको रहेछ। हाम्रो चाहिँ घरमा सबैजना सिस्नो खान मन पराउँछौँ। म चाहिँ अब फटाफट टिप्छु। यताको चाहिँ अलैँची बारी, यो चाहिँ अलैँची हो। कस्तो राम्रो सप्रेको छ है यहाँ चाहिँ, काले अलैँची पनि लोभै लाग्दो, साह्रै मजाले सप्रेको छ। म चाहिँ यता सिस्नो टिप्दैछु। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रोमा चाहिँ सिस्नै सिस्नो पाउँछ। अन्त चिल्यो हौ सिस्नोले छ नमिठो गरी। सिस्नोको घारी नै छ यहाँ चाहिँ, सबै देखेको सिस्नो हो। यति धेरै फैलिएको छ, यति धेरै फैलिएको छ, जताततै पर पनि यतातिर फारिसकेको रहेछ। म चाहिँ सिस्नो टिप्दैछु। कति राम्रो छ है सिस्नो पनि, कलकलाउँदो। मैले चाहिँ सिस्नो टिपिसकेँ होइन, एक छाक मनक्कै पुग्छ हामीलाई, तिनजना, नानीसँग चारजना। अब चाहिँ म सुइकासु घर लागेको। सिस्नो लगेर पकाउनु पर्ने छ, खाना सब्जी बनाउनु पर्ने छ हो, रात परिसक्यो। अब नामले पनि के खालके हो यो। म चाहिँ लाग्दैछु उकालो घर पुग्न आँटेँ। यस्तै हो गाउँघरमा त, फुर्सद भनेको एकछिन हुँदैन। जब राति सुत्यो अनि मात्र फुर्सद, उठेदेखि बेलुका रात नपर्नेसम्म के गर्दा के गर्दा यस्तै हुन्छ। यो भयो मेरो सिस्नो, नाङ्लोमा पिठो सिठोले छर्केर रेडी छ हो। चाहिँ अब पकाउनको लागि रेडी, भाँडामा पकाउने हो सिस्नो चाहिँ। ट्याक्कासँगले पानी उम्लिन्छ अनि यहाँनिर पिँडालु हाल्ने, चिप्लो चिप्लो बनाउनलाई पिँडालु काटेर लगाउने, अनि त्यसपछि उम्लिसकेपछि भरे सिस्नो लगाउने, बाक्लो बनाएर खाने हो। अब चाहिँ म यहाँ पहिला चारो दिएर आउँछु चुङ्गुरलाई।
पाल्नु
ल, हाम्रो सिस्नो पाक्दैछ। हाम्रो सिस्नो पाक्दैछ। ल, हाम्रो चाहिँ सिस्नो पनि पाकिसक्यो है। अब यस्तो दामी, वाउ, बाक्लो भएछ है, हेर्दै मिठो देखिँदैछ। अब चाहिँ तातो तातो सिस्नोसँग भात खाने हो। ल, हामीले चाहिँ सिस्नो र खाना खाइसक्यौँ हो। मिठो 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 भएको थियो, एकदमै मिठो, साँच्चै भन्नुपर्दा यति मिठो भएको थियो सिस्नोको तरकारी है। अनि साह्रै मिठो गरी खाइयो सिस्नो। अनि खाना खाइसकेर नानी र म चाहिँ यहाँनिर रुम आइसक्यौँ। अब चाहिँ सुत्ने। नानी चाहिँ यहाँ खेलिरहेको छ, कतिखेर सुत्छ थाहा छैन, दिउँसो पनि सुतेको छैन। सो आजको लागि चाहिँ भिडियो म यति नै गर्छु। यहाँहरूसँग फेरि भेट्नेछु अर्को नयाँ भिडियोमा। त्यतिन्जेलको लागि बाई बाई।